नमस्ते अगेन। मैले अघिकै सिनलाई रिपिट गर्दै सेकेन्ड भिडियो यहाँहरूलाई बनाउन गइराखेको छु। अब चाहिँ भने म यहाँहरूलाई यो जुन टर्कीको चाहिँ पुरानो म्युजियमको भित्री भागमा प्रवेश गर्दैछु, हामी प्रवेश गर्दैछौँ र म यहाँहरूलाई सो गर्न गइराखेको छु। अब चाहिँ भने भित्रको हामी म्युजियमहरू देख्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ पुरानो पुरानो यो ठाउँ है। यो अब हामी स्टार अलरेडी भइसक्यो, यहाँ झनै राम्रो देखिँदो रहेछ। यहाँभित्र चाहिँ जुन 1965मा जुन हजुर फाइट गर्दाखेरि जुन यो देशलाई हरण गर्दा यहाँको बहादुरी सिपाहीहरूले लडेको थियो र त्यसलाई चाहिँ यहाँ मूर्तिको रूपमा बनाएर सजाएको हामी पाउँछौँ।
फाइटिङ गर्नेहरू हो।
अनि अब यहाँबाट हामी कता प्रवेश गर्छौँ होला?
यस्तो फोटोहरू देखाउनु न भिडियोमा।
हजुर, यहाँ फोटोहरू पनि छ है। यहाँ चाहिँ हुनसक्छ यहाँको मुस्लिम यो क्रिस्चियन धर्मलाई चाहिँ यहाँ विशेष प्राथमिकताको साथ मान्ने गर्दछ। र अनि यो चाहिँ यहाँको एकदमै ठुल्ठुलो राजा महाराजाहरू हुनसक्छ र यहाँ हाम्रो टुरिस्ट मित्रहरू अवलोकन गर्दै हुनुहुन्छ पिक्चरहरूको। अनि अन्य धेरै देशको व्यक्तिहरू पनि यहाँ प्रवेश गर्नुहुन्छ। त्यस्तै गरेर यहाँ यो अन्य क्रिस्चियन धर्मको व्यक्तिहरूले चाहिँ एकदमै सजावट गरेर राखिएको छ। यहाँ पनि आज यो म्युजियमको विशेष अरू हजुर ब्याक भयो कि छैन।
हेलो प्रेसिडेन्टले, तपाईँ आज यता टुर्की साइडमा घुम्नु आउनुभयो हो, अनि कतिको रमाइलो लाग्नुभयो तपाईँलाई?
हेलो, यहाँ हजुर घुम्न आएको यहाँको हजुर एकदमै रमाइलो लाग्यो। यहाँको भित्री म्युजियमको भागहरू हामी देखाउँदैछौँ, साँच्चीकै रमाइलो छ यहाँ।
एकदमै रमाइलो छ है।
हजुर एकदमै रमाइलो छ। अब हामी बाहिरतिर प्रवेश गर्दैछौँ।
खै थाहा छैन,
अब कता हो हामी घुम्ने? माथि हो र आउनुहोस्। अब माथिको भाग
माथिबाट फेरि तल झारिन्छ।
तपाईँलाई क्यामेराम्यान बनाइसक्यो?
जानेछौँ। म यहाँहरूलाई फेरि पनि भित्र बनाउन देखाउन गइराखेको छु।
मुसाले पनि सुन्दैन होला बोलेको त।
साँच्ची माथि मुटु मुटु गरेर जानुभयो।
ngulung ngulung एक्लै ngulung ngulung गर्दै। Thank you.
तर खासै केही छैन,
ए म्युजियममा यहाँ त केही छैन त,
त्यो माथि केही छैन होला।
विशेष चाहिँ यता भित्र छ है, हजुर यता आउनुहोस्।
पहिल्यै थाहा भयो जस्तै। त्यतिखेरको बसाइमा चाहिँ हामी म्युजियमभित्र प्रवेश गर्दैछु अनि हाम्रो वरिष्ठ यता हुनुहुन्छ।
हजुर म भन्दा पनि यहाँहरूलाई यस्तो सिनहरू देखाउन गइराखेको छु जहाँ यहाँ एकदमै सजावट तरिकाले राखेको छ यो म्युजियम।
हजुर भन्नुहोस्।
यो माथि चाहिँ विभिन्न किसिमको फोटोहरू। अब अहिले म यो फोटोको बारेमा यहाँहरूलाई व्याख्या गर्न सक्दिनँ, यहाँको धर्मअनुसार राखेको हुनसक्छ।
जान्नु
अनि त्यस्तै गरेर यता सिनहरू चाहिँ म अनुमान लगाउन सक्छु जुन साइप्रस र टर्कीको बिचमा लडाइँ हुँदाखेरि यहाँ बङ्करको रूपमा प्रयोग गरेको हुनसक्छ यहाँको मान्छेहरूले।
म एउटा पिस लिन्छु नि, म एउटा फोटो लिन्छु क्या।
हजुर हुन्छ, प्रयोग गरेको हुनसक्छ। यो एकदमै अमेजिङ प्लेस। यो माथि हेर्नुहोस्, एकदमै मेहनतको साथ चाहिँ यहाँ निर्माण गरिएको छ। यहाँ यो तपाईँहरूले यो क्यामेराले सबै कुराहरू कैद गर्न सक्दैन। माथिको भागहरू थोर थोरै तपाईँहरूले देख्नुभयो होला। यहाँ एकजना साथी चाहिँ अब घुम्दा घुम्दा थाकेर बस्नु भएको छ। Let's go.
यहाँबाट आउनु न, देखाउनु न, यहाँबाट कस्तो कस्तो राम्रो भ्यू देख्छ।
बाहिरको भ्यूहरू मैले प्रायः देखाइसकेको छु, तैपनि यहाँ यो समुद्री किनारामा यहाँ रमाइलो ठाउँ छ, त्यही पनि निस्किसकेको छ। हामी अब भने अलिकति तलतिर जान्छौँ, आउनु है। यहाँ चाहिँ पुरानो घर जस्तो देखिरहेछ। अब यहाँ हाम्रो सबैजना साँच्चीकै
यो कुन चाहिँ हिरो हिरोइन हो मलाई थाहै छैन।
साथीहरू, अनि हामी अब बाहिरको सिनमा फेरि अर्को ठाउँमा प्रवेश गर्दैछौँ। यो म्युजियमलाई आज भने हजुर यो भग्न अवशेष। अब यतै होइन जाने
माथि देखाउनु होला, यता यता देखाउनु।
साँच्चै साथीभाइहरू झर्दै हुनुहुन्छ सबैजना। अलिकति थाकेको, अलिकति भोक लागेको जस्तो पनि म देखिराखेको छु। पक्कै पनि यहाँहरूलाई भोक लागेको हुनसक्छ, अलिकति लजाएको जस्तो नि देख्छु कोही बेला होइन। अब केही होइन, मान्छेहरूको मोड चेन्ज हुन्छ अब। अनि यताभित्र त हामी गएनौँ नि।
जाउँ।
ओके हजुर, यो चाहिँ यहाँको डस्टबिन हो।
यो तपाईँकै खुसी हवा जहाजका।
यो डस्टबिन फोहोरहरू यसरी हाल्छ, यहाँ डस्टबिनको रूपमा प्रयोग गर्छ। अब हेर्नुहोस् यहाँ चाहिँ यहाँ पुरानो सामानहरूलाई यसरी सजावटको रूपमा राखिएको छ। Really amazing place. अनि यहाँ हेर्नुहोस्, यो चाहिँ पारिपट्टि एकदमै फिल्म जस्तो बनाउने दृश्यले यहाँ राखिएको छ। खास यो चाहिँ सुरुङभित्रको कुरा हो, उतै जानु पनि मिल्ने रहेछ। अब यहाँ साँच्चै हामीले सबै ठाउँ घुम्ने हो भने साध्य छैन, यहाँ धेरै दिन लाग्छ। तर पनि छोटो छोटो समय खर्च गर्दै हामी घुम्दैछौँ। यहाँ धेरै धेरै यहाँ आगो तापेको सिन पनि छ, तर यो आगो होइन, यो चाहिँ आगो होइन, यो बिजुली हो, बत्तीको लाइन हो। यसरी चाहिँ एकदम रमाइलो। यहाँ हेर्दाखेरि कुटी जस्तो पनि देखिएको छ, कुटी होइन। अनि सबै छ यहाँ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ मान्छे होइन, यो चाहिँ
तिमीले क्यामेरामा हेर लाखको क्यामेरामा होइन।
पुरानो सामान देखाइराखेको छ। र यहाँ चाहिँ विभिन्न सिनहरू देख्न सक्नुहुन्छ यहाँले।
खोइ खोइ म
अमेजिङ प्लेस छ साँच्चीकै। यो चाहिँ यो एउटा सिन हो जसलाई हामी उहाँको फेसलाई चाहिँ यसरी प्रयोग गर्न सक्छौँ।
मलाई धेरै
8 मिनटको भइसकेको रहेछ। यो पनि एउटा किसिमको सिन हो यहाँ, जसलाई सुधारेर
आई गरीबलाई एकचोटि हेर्नु न प्लिज।
मेहनत गर्दै भिडियो खिच्दैछ। धेरैजना चाहिँ भिजिटरहरू, धेरैजना मान्छेहरू यहाँ घुम्दै हुनुहुन्छ। अब यहाँ व्याख्या गरिएको छ यहाँकै भाषामा होइन, यस्तो सजाएर राखेको छ।
खिच्यो होला कहाँ?
यहाँ व्याख्या गरिएको कुराहरू म तपाईँलाई व्याख्या गर्न सक्दिनँ। एनिवे, धेरै राम्रो ठाउँहरू, धेरै राम्रो।
पाँचमा त होला।
मेरो क्यामेराले
तपाईँलाई नि यहाँ राम्रो आउँदो रहेछ।
यस्तै कुराहरू कैद गरिराखेको छ। पक्कै पनि आशा छ यहाँहरूले पक्कै पनि मनोरञ्जन दिनुभयो होला।
भयो भयो भयो।
मेरो फोटो खिच्नुभयो त? ओइ छिटो गरेर है, म यहाँ भिडियोमै छु। ए आफ्नै सेल्फी हो, कता हो क्यामेरा? हेलो।
ल अझै बस्नु तपाईँ पनि।
को म?
बस्नु।
सबैजना क्यामेराको पोजिसनमा हुनुहुन्छ।
यहाँ बस्नु।
हामी पनि फोटो खिच्ने पोजिसनमा पनि छौँ, फोटो पनि खिच्दैछौँ त्यतिखेरको विषयमा। भिडियो पनि भइरहेछ। क्यामेराम्यानहरूलाई धन्यवाद, क्यामेराम्यानहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हामी कता जान्छौँ होला?
यता यता जानुभयो तपाईँहरू।
हो ल छिरौँ न त। ओके, अनि अर्को सिनलाई हामीले हेर्न बाँकी नै छ। यहाँ यो यहाँको मान्छेहरूले यसरी लडाइँ लडेको थियो र यसरी जङ्गलमा यसरी चाहिँ कुटी जस्तो बनाएर बसेको थियो भन्ने कुराहरू हामी बुझ्न सक्छौँ होइन। यो साँच्चै अमेजिङ छ, साँच्चीकै रमाइलो छ यहाँ, साँच्चीकै रमाइलो छ। अर्को यस्तै रमाइलो सिन म यहाँहरूलाई देखाउन गइराखेको छु। एकदमै यहाँ मान्छेहरूले भिजिट गरिराख्नु भएको छ। यहाँ विभिन्न किसिमको बङ्करहरूको पिक्चर रहेको छ। यहाँ पुरै बिजुली फिट गरेर चाहिँ अँध्यारोमा पनि राम्रो बनाएर राखिरहेछ, हेर्न सक्नुहुन्छ। अझै म अर्को सिन देखाउन गइराखेको छु।
Orijinal Türk mezarı. Bunlar evet yapıldı. Bu ufaklar çocuk mezarıymış.
त्यस्तै गरेर
Şu büyükler daha büyük mezarmış. Hı hı. Şunlar küçük mezarı. Şurası büyük mezarı.
Okay. अनि साथीहरूले मलाई बोलाइसक्नु भएको छ, इन्भाइट गरिसक्नु भएको छ, अनि ढिलो भयो भनेर भइसक्यो,
हजुर भइसक्यो, भित्र छिर्नुभयो?
भित्र गइसक्यो।
तपाईँ छिर्ने हो कि भित्र?
अब सकिएको कि अझै छ? ए अब यो घुम्यो भनेर त साध्यै छैन होइन, त्यही पनि
अफ गर्नु न, फेरि भयो अर्को
11 मिनट भइसक्यो
11 मिनट फेरि बढी।
हो।
माथि गएर आउनु न, माथि गएर आउनु।
कहाँ अघि गएको नि कि अर्कै हो? अर्कै हो। ए म अर्को हो रहेछ, अर्कै ठाउँ रहेछ। ए म अर्को रमाइलो सिनको लागि म माथि जाँदैछु। अनि यहाँहरूले यहाँ हेर्न सक्नुहुन्छ, रियली रियली अमेजिङ। यहाँ जुन यो यहाँको ठाउँ, यहाँको विशेषताहरूलाई झल्काएको हुनसक्छ। म यहाँको अक्षरलाई रिड गर्न पढ्न त सक्दिनँ। यहाँ सिसी क्यामेराहरू पनि जडान गरिएको छ। हामीले यहाँ केही छुने टच गर्ने यस्तो अवस्थाहरू हामी पाउँदैनौँ। यहाँको रमाइलो सिनलाई यसरी क्यामेरामा भने कैद गर्न सक्छौँ। Don't worry, don't worry, I'm coming. Okay, हेर्नुहोस् यहाँ यस्तो रमाइलो रमाइलो सिनहरू। यसरी नै हामीले देख्न सक्छौँ कि यहाँ विभिन्न भाँडाकुँडाहरूलाई यसरी सजाएर राखेको छ। देख्न सक्नुहुन्छ। पक्कै पनि यहाँले मनोरञ्जन लिनुभयो होला। I'm showing next views, really amazing, really beautiful. अब यहाँ यस्तो सिन पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ कफी चिया बनाएको अथवा पानी दिएको सिन हुनसक्छ, यस्तो छ। यहाँ भित्र हामीले त्यस्तो केही गर्न पाउँदैनौँ किनभने यहाँ क्यामेरा जडान गरिएको हुनसक्छ। Hello, let's go my friends. अब हामी अर्को सिन अब कहाँ छ? अझै छ रे, आउनु है। छिटो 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 म अर्को सिन यहाँहरूलाई देखाउन गइराखेको छु। बाहिर हो कता नि? त्यहाँबाट यहाँबाट कता छिर्नुपर्छ अब? ए हुन्छ, thank you. अर्को सिन छ, अर्को सिन।
Θόρυβο ότι προσπαθούσαν να βγουν τα κάκελα, μιλούσαν δυνατά και τραγουδούσαν μεταξύ τους, υποτίθεται. Για να τους παραπλανήσουν και τους ξεγέλασαν και τα κατάφεραν και έδεσαν σεντόνια μεταξύ τους και κατέβηκαν από τα τείχη και
हात कस्तो दुखायो अब। अर्को really beautiful place, really beautiful place.
Heute Satellitenaufnahmen, 1:1, weiß man, wie es aussieht.
यहाँ व्याख्या गरिदिँदैछ तर म गर्न सक्दिनँ।
Das ist so grob dargestellt, als ob die Menschen damals dieses Land so dargestellt haben oder hätten das so dargestellt. Ja.
Sagt der Humann, Karl Humann aus Deutschland, mit dem Kaiser Wilhelm damals hier in Istanbul war.
यहाँको भाषाबाट चाहिँ व्याख्या गरिदिइराखेको अवस्था छ, तर म उहाँको व्याख्या गरेको कुरा बुझ्न सक्दिनँ।
Er sagte, mit Rom hat man nie Rom selbst gemeint. Alle Wege führen hier nach Rom. Er sagte, man hat nicht Rom selbst gemeint.
Θυμάσαι που διάβασες ότι βρήκαν μέσα αμφορείς που ήταν γεμάτοι από...
यहाँ यस्तो
Τι είχαν μέσα οι αμφορείς;
चिजहरू रहेको छ।
Αμύγδαλα.
यहाँ चाहिँ यो सबै म्युजियमको सामानहरू हो। यो मैले तपाईँहरूलाई देखाइसकेँ
Όχι, είναι έτσι διατηρημένο το πλοίο. Τούτον έκαναν το για να βάλουν μέσα τους αμφορείς to display them.
यस्तो चिजहरू। उनीहरूले गेमको लागि प्रयोग गर्छ भनेर यहाँको मान्छेले व्याख्या गरिराखेको छ। अनि त्यस्तै गरेर यस्तो हामी देख्न सक्छौँ। अनि सबै कुरा त हामी गर्न सक्दैनौँ र पनि okay, I'm coming, okay I'm coming. अब सबै त मेरो क्यामेराले कैद नगर्न नि सक्छ। हामी छिटो छिटो गरेर अर्को प्लेस देखाउन गइराखेको छु। Really amazing, really amazing, really amazing, really happy and बन्द रहेछ त न के हो। आज यो स्थान घुम्न पाउँदा साँच्ची नै खुसी लागिराखेको छ आदरणीय दर्शकवृन्द।
उता बस्नु।
सायद यहाँहरूलाई मेरो भिडियो राम्रो नराम्रो कस्तो लाग्यो? त्यहाँसम्म मात्र रहेछ दिदी, अब नजाउँ। ओके, हेर्नुहोस् यहाँ यो चाहिँ एउटा मेबी यो पानीको जहाज हुनसक्छ, अनि सुधारेर राखिराखेको छ। यो पारी भित्तामा चाहिँ हामीलाई पनि देख्ने गरेर राखिरहेको छ। निकै नै हँसिलो मुहारमा हाम्रो माया शेर्पाजी पनि रमाइराख्नु भएको छ घुम्दै। अनि त्यसै गरेर निकै नै रमाइलो प्लेस। अब हामी फेरि अर्को ठाउँमा जाँदैछौँ। हजुर छैन, एउटा पानी जहाज छ ठुलो खालको पानी जहाजको फोटो छ। त्यसपछि गएर फेरि यहाँ यो विभिन्न सजावटको सामानहरू। अब कता छ माथि? हजुर हजुर, ल अब जाउँ। ओके, अझै छ र? अघि गएर आएको अझै हो। ओके, अब हामी छिटो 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 अर्को प्लेसमा जाँदैछौँ। अब क्यामेरा भिडियो पनि निकै लामो भइसक्यो, कहाँनिर हो?
जाउँ, केही छैन रे, केही छैन त।
खै अलिअलि एकचोटि म त्यही पनि यतिकै यतिकै। अब हाम्रो टाइम सिद्धिसकेको छ, म धेरै लङ टाइम यहाँलाई लिन सक्दिनँ। सबैजना फोटोहरू खिच्ने भइराखेको छ। अब धेरै हामी घुम्न मन हुँदाहुँदै पनि खोइ आज माया कता जानुभयो?
किन सेफ भयो अहिले दिदीले?
ए बाहिर आइसक्नु भएको रहेछ। अब सक्यो होइन? अर्को अब नजाउँ होला, टाइम सक्यो है, किनभने
यता जाने कि?
आज अब 3 बजे जाउँ।
आज जाउँ जाउँ।
3 बजे। ल एकछिन, अब मैले क्यामेरा अन्त्य गर्न गइराखेको छु।
ल अब एन्ड भनौँ।
आज हामीले यो भिजिट गऱ्यौँ, एकदमै हामी खुसी लाग्यो, एकदमै रमाइलो भयो। अनि म यहाँ विशेष हामीलाई गाइड गरेर चाहिँ म्युजियममा देखाउनु हुने हाम्रो लाक्पा शेर्पाजी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाग्नु भयो उहाँ त।
र आज हाम्रो भिडियोमा जति पनि राम्रो नराम्रो कुराहरू मैले तपाईँलाई सेयर गरेँ, कस्तो लाग्यो? पक्कै पनि खुसी लाग्यो होला। हाम्रो यहाँ धेरै विदेशी पर्यटकहरू हामी आएर रमाइलो गऱ्यौँ अनि सबैजना साथीहरूलाई पनि एकदमै रमाइलोको साथ भिजिट गर्नुभयो। धेरै धेरै धन्यवाद। कुनै सल्लाह सुझाव प्रतिक्रिया भए यहाँले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।